हेलो साथीहरू, सेवारो, नमस्ते, welcome back my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। आज म यहाँ के गर्दैछु बिहान बिहान हेर्नुहोस् साथीहरू, यस्तो कालो भएर आयो फेरि पानी पर्ने आँट्यो। फिदिमतिर त पर्दैछ जस्तो छ पानी फिदिमतिर। हाम्रो गाउँठाउँ यस्तो छ है। कति मजाले बकेन हेर्नु न, फुलिरहेको रहेछ। आकाश करायो। पोखरी पनि कति कालो भएर आउँदै रहेछ। अनि यो चाहिँ हाम्रो घर, कति देखाउनु घर पनि होइन साथीहरू। हेर्नु आमा कस्तो भइरहेछ। म चाहिँ मस्याम उयो गर्नु रोप्नु आएको क्या, पानी नपरेर मस्याम रोपेकै थिइनँ कि, त्यही भएर आज मस्याम एकछिन रोप्छु एक। अनि मस्याम रोपेर अनि त घाँस पनि लानु छ। मस्यामको बिउ हेर्नु साथीहरू, अस्ति ठिक पारेको थिएँ, साह्रै सुक्खा लागेर नरोपेको। आज चाहिँ रोप्छु अनि घाँसमा जानुपर्ने छ। अब यो मस्याम चाहिँ यसरी बोक्नुपर्छ कि साथीहरू, म देखाउँछु ल। मस्यामको बिउ भयो होइन, यसरी बोक्ने सजिलो हुन्छ, यसरी बोक्नुपर्छ। कस्तो राम्रो देखिरहेछ है पारी, बादल लागिरहेछ। ल हेर्नु साथी, यसरी बोक्ने हो। यसरी बोकेपछि यसरी झिक्ने, यसरी रोप्दै जाने रोप्दै जाने, यसरी झिक्ने रोप्ने झिक्ने रोप्ने। साथीहरू अब मस्याम बोक्नु थाले ल। के गर्नु साथीहरू, उयो पानीले माटो भिजायो कि भनेको के को भिजाउनु, भिजाएकै रहेनछ, बाहिर बाहिर मात्रै रहेछ। छेउ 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 रोपिछ, उहाँ परसम्म सके, अब बिचमा पनि रोप्नुपर्छ साथीहरू।
कोदो रोप्दा पनि हुन्छ कि यसमा चाहिँ साथीहरू, तर अब कोदो रोप्नु सकिँदैन, लाठे नभएको घरमा त कोदो रोपी खानु त साह्रो छ। त्यही भएर यहाँ मस्याम रोप्दैछु बिचमा पनि।
आमा र नानी चाहिँ घरमा अझ, अनि म चाहिँ बारीमा। साथीहरू अब म चाहिँ नुहाइ धुवाइ गरेर आइसकेँ हैन। अब एकछिन मेरो क्रोचेट ब्याग बुन्छु, अनि त्यसपछि चाहिँ म फेरि मस्याम रोप्न जान्छु। साथीहरू मेरो छोरी हेर्नु है साथीहरू, मलाई जिस्काउँदैछ। कुकु हा कुका सेवारो गर्नु कान्छी, लु सेवारो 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 गरिदिनु न, सेवारो गरिदिनु न, छिटो सेवारो गर्नु त, लु दिनु मलाई यो सेवारो गरिदिनु न, लु सेवारो छिटो, लु सेवारो सेवारो। छोरीले सेवारो गर्दैन साथीहरू, गरेन। अब एकछिन म चाहिँ मेरो ब्याग बुन्छु साथीहरू, अनि फेरि जानुपर्ने छ मस्याम रोप्नु। फेरि पानी पर्ने जस्तो भइरहेछ। मेरो कोठाको ब्याकग्राउन्ड के हो हेरेर चकित नहुनु होला है साथीहरू, यस्तै छ। हामी पाँच थरको भन्ने सुन्नुहुन्छ नि, त्यस्तै हामी गाउँलेहरूको यस्तै हो कोठाहरू। नाम गीत छ नि, म त पाँच थरको कि खोइ के भन्ने। नगर्नु छोरी, नगर्नु नगर्नु, हेलो बेबी नगर्नु ला मेरो छोरी। यसको पनि बुन्नु पर्ने छ साथीहरू, यसको पनि पुरा गर्नुपर्ने छ ब्याग। सबै आधी आधी गरेको छ। पहिला यसको चाहिँ म बनाइहाल्छु, एकछिन बुन्छु। नगर्नु न छोरी।
म शेष शेष टाक शेषमा सुत अब त।
आ होइन कान्छी, अब बोजूसँग बस्ने, मामु जान्छ।
म चाहिँ घरको काम सँगसँगै क्रोसेटको अरू अरू अलिअलि उयोहरू पनि बनाउने गर्छु साथीहरू। चाहियो भने भन्नु होला। के चाहिनु साथीहरूलाई होइन, अब मेरो भिडियो त हेर्नुहुन्न, अब यो मैले बुनेको पनि हेर्नु त हुन्न होला, त्यही पनि पछि मैले यस्तो यस्तो भिडियो बनाएर राखेको थिएँ, यस्तो यस्तो गरेको थिएँ भन्ने हुन्छ नि त। त्यही भएर मेमोरीकै लागि भए पनि भिडियो बनाउनु चाहिँ छोडिदिनु भएन साथीहरू। मान्छे कति 5 वर्ष 6 वर्ष कति कतिमा त उयो गरिरहेछन्, भिडियो बनाउनु छोडेको छैन। साथीहरूलाई नहेरे पनि माया नगर्दै पनि मेरो त भर्खर कति 15 दिन चाहिँ भयो कि कति दिन भयो सुरु हो नि त मेरो त सुरुवात हो साथीहरू। हरेस चाहिँ खाएको छुइनँ साथीहरू होइन, तपाईँहरूले हेरिदिनु भए पनि नभए पनि हेरिदिनु चाहिँ होला भन्नु चाहन्छु साथीहरूलाई। साथीहरू पनि कति साह्रो ठुलो पल्टिने खालको क्या, एउटा सब्सक्राइब गर्नु पनि नसक्ने हुन्छन्, एउटा लाइक ठोक्नु नसक्नेहरू। यो ब्याग चाहिँ म फिनिस भएपछि फिनिस सकेपछि फिनिसिङ भएपछि त साथीहरूलाई पनि देखाउँछु ल मेरो ब्याग। साथीहरूलाई सबै सेयर गरिरहेको छु सबै कुराहरू, यो पनि सेयर गरेको नि साथीहरू। हामी पाँच थरको, हामी पाँच थरको।
या
अब बोजूसँग बस्छ मेरो छोरी।
म चिनचिक मेन्दुङ याङ।
अब भिडियोमा आएपछि हाम्रो आमा चाहिँ के टल्ल परेर हेरेको, उयो गर्नु पर्दैन, नमस्ते गर्नु पर्दैन। लु सेवारो गरिदिनु कान्छी, सेवारो गर्नु छिटो हुँदैन, रुनु त हुँदैन। लु सेवारो सेवारो भन्नु त, लु छिटो आफै आफै मेरो छोरी ज्ञान आफै सेवारो। लु मामुलाई माया गरिदिनु त, माया माया छिटो माया गरिदिनु न मामुलाई माया। खोइ आमाको पालो अब।
के को सेवा गर्नु,
अब कस्तो उयो हेरिराख्नु भएको छ नि त।
के को सेवा गर्नु, के को सेवा गर्नु बुढी मान्छेले?
सेवारो
सेवारो सेवारो सेवारो सेवारो।
सेवारो सेवारो सेवारो। ए पकान्दी के गर्नु साथीहरू, कहिलेकाहीँ यसो जिस्कायो। हेर्नु साथी, मेरो छोरीले उखु खाँदैछ, उखु खाँदैछ। आमा गर्नु त लु फेरि खोइ म पनि खान्छु, फेरि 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 म यम्मी साबुनै साबुन गर्न है। उखु खाँदैछौँ है आमा छोरीले साथीहरू। हेर्नु सक्नुहुन्छ मेरो छोरीले उखु खाएको। अनि म यहाँ चाहिँ मस्याम बोकिरहेको छु। पानी पर्न थाल्यो तर हेर्नु साथीहरू, के गर्नु अब, काम गर्नु जाउँ भनेको यस्तो हाम्रो कुखुराहरू भाले एउटा छ, पोथी एउटा छ,
यो भालेले कति कराउँछ कराउँछ यो भाले। लु साथीहरू, फेरि म मस्याम रोप्न थालेँ नुहाइ धुवाइ गरेर, हेर्दै गर्नु होला। आकाश कराउँदैछ है साथीहरू, डह्रो पानी दर्किने जस्तो छ हाम्रोतिर चाहिँ। यसरी रोप्नुपर्छ है साथीहरू मस्याम चाहिँ, कचियाले कोट्याउने अनि रोप्ने। हाम्रोतिर चाहिँ मौसम एकदम कुल भइरहेछ, पानी पनि छिटाउन थाल्यो। म भर्खर मस्याम रोप्न आएको, फेरि घर जाने बेला भयो साथीहरू। हेर्दै गर्नु होला साथी, अहिले भेट्छु ल।
साथीहरू, म चाहिँ मस्याम रोप्दै थिएँ, पानी पर्यो, अनि घर आएँ है। अनि यहाँनिर चटपटे बनाएर खाँदैछु। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला।